7000 भन्दा माथि क्रस।
मेरो यो जर्नीमा चाहिँ रुबिना म्यामको पनि एकदमै धेरै ठुलो हात छ नि त। मैले नि यो भाइको लागि पहेँलो हुँदैन हुन्छ नार्कै।
यस्तो छ कभर चाहिँ के हो यस्तो भन्छ नि त। हेलो साथीहरू, म चाहिँ यहाँ इटहरीको चोकमा छु। बाटो क्रस गर्नु भनेको, तर यहाँ बाटो क्रस गर्नै सकिरहेको छुइनँ, किन भन्दा चाहिँ यति धेरै जाम छ होइन। अनि यस्तो गाडी आइरहेको छ, कसरी कसरी बाटो क्रस गर्नु त गाइज है। अनि बाटो क्रस गर्न भनेको चाहिँ एकदम धेरै डर लाग्छ। ल कति धेरै आएको क्या साथीहरू, कम्पिटिसन छ हौ, गाडीहरूको कम्पिटिसन छ। यस्तो हुँदाखेरि नि एक्सिडेन्ट हुँदैन त गाइज है, कम्पिटिसन छ क्या बराबर। अनि म कहाँ जानु लागेको भन्दाखेरि चाहिँ आज मेरो साथीको दोकानको पूजा आज छ। अनि साथीले चाहिँ आइदिएको भए हुन्थ्यो भनेर मलाई फोन मेसेज गरिरहेको थियो नि त। अनि त्यही भएर चाहिँ म हतार हतार बिहान उठेर चाहिँ यहाँ स्टुडियो नचढिकन चाहिँ म साथीको पसल जाँदैछु है। मेरो स्टुडियो चाहिँ यहाँ माथि छ गाइज, देख्न सक्नुहुन्छ, यता माथि छ। अनि यहाँदेखि चाहिँ ठ्याक्क अपोजिट साइडमा, यता साइडमा चाहिँ मेरो साथीको पसल छ यहाँ आरसिटी मार्केटभित्र होइन। अनि यता चाहिँ हाम्रो रुबी मेकअप स्टुडियो छ साथीहरू है। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यो इटहरीको गोलो चोक हो, गोलो चोकमा बसेर म भिडियो बनाउँछु। यहाँबाट सर्र आउनुपर्छ। अनि यहाँबाट चाहिँ हाम्रो रुबी मेकअप स्टुडियो छ है साथीहरू। अनि ट्याक्क त्यसको अपोजिटमा चाहिँ मेरो साथीको पसल छ। यहाँ आरसिटी मार्केट, यहाँ माथि चाहिँ मेरो साथीको पसल। बल्ल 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 बाटो काट्दैछु गाइस म चाहिँ। यतै पनि गाडीहरू यति धेरै आइरहेको छ, हानिदिन्छ कि क्या हो मलाई त साथीहरू, सिधै आउँछ त हौ गाडी। ल म चाहिँ मेरो साथीको पसल गएको, पूजा सक्न आँट्यो कि पूजा हुँदैछ के हुँदैछ अब हेर्न पर्ने हुन्छ है। अम्बो आज राति त पानी परेछ नि त, आफू त यस्तो सुत्यो कि आज। मेरो साथीलाई म आउँछु भनेर उसलाई एक्सपेक्ट छैन, किनभने म जहिले ढिलो ढिलो उठ्छु, उठिरहेको हुन्छु नि त। अनि स्टुडियो पनि अलिक ढिलो आउने गरिरहेको छु अहिले चाहिँ, एक दुई दिन भयो। म घर गएको बेलामा चाहिँ अलिक ढिलो स्टुडियो आउँछु नि त। अनि त्यही भएर यहाँ इटहरी नै बस्यो भने चाहिँ छिटै आउँछु। अनि बिहान उठेर गच्छेबाट चाहिँ टाढो पर्ने भएकोले गर्दा चाहिँ अलिकति ढिलो आउँछु नि, उसलाई एक्सपेक्ट छैन आउँदिनँ होला भनेर। तर म जाँदैछु मेरो साथीको पसल। आज चाहिँ पूजा अनि 19 गते चाहिँ ओपनिङ छ। तपाईँहरू सबैजना आइदिनु होला ओपनिङमा है। साथीहरू, यो चाहिँ आरसिटी मार्केट भन्छ होइन। अनि यहाँ चाहिँ मेरो साथीको पसल छ। यहाँ पूजा भइसक्नु आँटेछ गाइस है। पुरा भिडियो बनाउँदैछ आम्मामा, सेती परी पो भएछ नि त हौ साथी त। अनि सेती परी भएछ नि त है। आइपुग्यो, ठ्याक्क म आइपुगेँ टिका लाउने बेलामा चाहिँ म आइपुगेँ गाइस।
टिका सिका लगाइसक्यो।
त्यही त।
म चाहिँ यता पनि टिका।
ल मलाई पनि लगाइदिनुहोस् त ठ्याक्क टिका। लगाइसक्यो टिका? लगा न, लगाउ न अब।
मलाई चाहिँ लगाइदिनु भएको छैन बाजेले।
अनि अब
सय।
ओम नमः पुण्य महापुण्यं चन्दनं वर्तते आयु पवित्रं पापनाशनं आपधारति लक्ष्मी विश्रान्ति सर्वदा। ओम नमः पुण्य महापुण्यं सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित्।
ल है, अब यस्तै छ साथीहरू। साथीहरू, म आइपुग्दा चाहिँ पूजा आजा सकिसकेको छ। अनि यहाँ चाहिँ अब दियो कलश, यो चाहिँ ढोका नि त, यतापट्टि हो ढोका, ए, यतापट्टि ढोका, यता पनि खोल्छ, सबै खोलिन्छ होइन? कता कता खोल्ने?
यो मात्र ढोका हुनु पर्यो। अनि त्यो त्यसमा एउटा यो चाहिँ तोड हुन्छ, किनभने यहाँनिर यो नै राख्नु भएको।
एक साइड मात्रै खोल्ने भयो त्यसो भए। नखोल्यो भने चारतिर खोलेको चारतिर देखिन्छ, तर एक साइड चाहिँ बन्द गर्ने रे। चारवटा सबै उठाउँदा उठाउँदा चाहिँ
कालो हुन्छ।
एक्सर्साइज हुन्छ कि कालो हुन्छ? एक्सर्साइज जाँदैछ, एक्सर्साइज माथि गएपछि यति त उठाउन सकिजान्छ नि।
यता पनि खोल्नु पर्यो, यता सबै खोल्नु पर्यो।
यताको चाहिँ के पुरै बन्द गरिदिने?
नि।
हो नि त, त्यही त।
अनि त्यसपछि यहाँनिर ह्याङ्गिङ गर्दा हुन्छ।
त्यही त नि।
यो ढोका रहेछ।
यहाँ ढोका छ। साथीहरू, प्रसाद चाहिँ यतातिर छ है। म चाहिँ कालोवाला खान्न, सेतोवाला खान्छु। ल कालोवाला मन पर्दैन अरे क्या गाइस, त्यही भएर रसबरी मात्र मनपर्छ। यता बाजेलाई देऊ पहिला प्रसाद, प्रसाद हालिदेऊ सबै। अनि यस्तै छ है। म आउँदा चाहिँ पूजा सकिसकेछ गाइस। भरे आउँदा आउँदै ठिकै छ, टिका लाउन पाएँ। अनि हाम्रो साथीको चाहिँ पूजा सक्यो। अनि साथीलाई चाहिँ यसरी नै उन्नति प्रगति गर्दै जानु है। अब त्योभन्दा उपरान्त त त्यति साह्रो भन्न आउँदैन। अनि दुई चार शब्द यहाँ मेरो भ्लगमा पनि जाओस् मेरो साथीको यहाँबाट।
त्यही हो, अब यो ठाउँसम्म आइपुग्नलाई चाहिँ मैले त एकदमै धेरै दुःख पनि गरेको छु। अनि मलाई चाहिँ रुबिना म्यामले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको छ होइन यसमा। अनि रुबिना, भावना सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि मलाई माया गरिदिनुहुन्छ रुबिनाको तर्फबाट पनि। सो त्यही हो।
अनि ओपनिङ चाहिँ कहिले छ त त्यो पनि भन्नु।
ए, ओपनिङ चाहिँ हाम्रो वैशाख 19 गते छ। अनि अब तपाईँहरूले थाहा पाउनु भएन भने पनि यो भिडियो मार्फत तपाईँहरूलाई
इन्भाइट छ।
इन्भाइट छ।
अब वैशाख 19 गते नै आउनु पाउनु भएन भने पनि अरू दिनहरूमा आएर आइदिनु होला है।
अलिकति आउँदा पनि हुन्छ।
त्यही भन्दै अब चाहिँ हामी खाजा खानु जाँदैछौँ।
खाजा खानेर जान्छौँ।
अब खाना खाने बेलामा खाजा खानु जाँदैछौँ गाइस।
अर्को सर्टर पनि हुनुहुँदैन।
अनि यता चाहिँ हाम्रो बहिनी
एकदम लाटो।
अब लाटी भएको छ। पहिला ओभर बाटी थियो, ओभर बाटी थियो होइन, अहिले त खोइ के भयो भयो पनि लाटी भएको छ यो बहिनी। के भयो कसो भयो थाहा छैन, तर एकदम लाटी भएको छ। क्यामेरा देख्ने बित्तिकै भाग्छ। पहिला त भाग्दिन थियो जस्तो लाग्छ, अहिले त फिलिली फिलिली क्यामेराभन्दा बाहिर भाग्छ। ल त हाम्रो साथीको दोकान चाहिँ आरसिटी मार्केट, हाम्रो इटहरीको भाइरल, मतलब इटहरीको फेमस मार्केट हो आरसिटी मार्केट भनेको चाहिँ। हामी सबैजनाले चिन्ने भनेको चाहिँ आरसिटी मार्केट। आरसिटी मार्केटमा चाहिँ आउँदैछ सेल्फ लभ एक्सेसरिज आउँदैछ है गाइस, तपाईँहरू पनि आउनु होला वैशाख 19 गते। साथीहरू हामी चाहिँ यता गोर्खा गल्ली आएको छौँ। किन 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 भने चाहिँ मेरो फोनको माथिको टेम्पर ग्लास चेन्ज गर्नु छ नि त, अनि कति भयो चेन्ज नगरेको, त्यही भएर चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ सक्यो।
हाम्रो पूजा सक्यो,
अब टेम्पर ग्लास चाहिँ चेन्ज गरौँ। ल साथीहरू लिएर आउनु न, म यहाँ हेर्छु। हामी चाहिँ यहाँ टेम्पर ग्लास हेर्नुको साथसाथै टेम्पर ग्लास चाहिँ फेरिसक्यो होइन, तर मलाई चाहिँ अब फेरि चाहियो कभर। कभर म त्यस्तो कभरमा कभर लभर चाहिँ होइन होइन त। अनि मलाई चाहिँ मान्छेले भन्छ क्या होइन, फोन चाहिँ यस्तो छ, कभर चाहिँ के हो यस्तो भन्छ नि त। अनि त्यही भएर चाहिँ मैले कभर चेन्ज गर्न लागेको साथीहरू आज। अनि अब कस्तो लाउने भन्ने कुरा हो, सिम्पल सादा टलक्क ल्याऊँ न, यस्तो हेर्दाखेरि राम्रो देखिने फोनलाई कभर हुने खालको लगाउनु पऱ्यो नि त होइन साथीहरू। लाटी बहिनी, ओ लाटी बहिनी कहिले बाटी हुने हौ? बाटी बहिनी त लाटी भएर हेर न बोल्दै के भयो। ल साथीहरू यहाँ कभर टनाटन ल्याउनु भयो हाम्रो भाइले यहाँ।
ल धेरै
यो आइफोन 16 बनाऊँ मैले, 17 कभर बनाऊँ ओरेन्ज लगाएर। त्यो सेतो पहेँलो भइहाल्छ नि त, त्यही भएर।
तेरो 17 त हो कि हो?
अन्त 17 हो कि कभर यो लगायो भने येल्लो ओरेन्ज कलरको लगायो भने 17 ओरेन्ज रहेछ भने राम्रो देख्छ कि फोहोर भइहाल्छ भन्ने कुरा हो कि।
हो त छिटो हुन्छ। यो हुँदैन।
अब हुँदैन हुँदैन।
मैले यो मैले नि यो भाइकोलाई पहेँलो हुँदैन भन्छ, नारीकै थियो।
यो पहेँलो हुँदैन, साइडमा चाहिँ उयो हुन्छ क्या।
मैले नि यो भाइकोलाई पहेँलो हुँदैन भन्छ, नारीकै थियो।
यो 6 महिना वारेन्टी त्यसको पहेँलो भयो।
यतालाई हेर्छु ल गाइस। साथीहरू म चाहिँ सेल्फ लभ क्लोदिङमा आइसकेको छु। मेरो साथीको क्लोदिङ बिजनेस चाहिँ आजबाट ओपनिङ भइसकेको छ आरसिटी मार्केट। अनि म चाहिँ भर्खरै आएँ, किन भन्दा चाहिँ मेरो एकदमै धेरै काम थियो आज, त्यही भएर चाहिँ म ढिलो ढिलो आउनु पर्यो है। अनि मेरो त्यो इम्पोर्टेन्ट काम थियो, त्यही भएर मेरो त्यो इम्पोर्टेन्ट काम चाहिँ सकेर अनि मेरो साथीको पसलमा स्टोरमा आइसकेको छु है। अब मेरो साथीको स्टोर भिजिट गराउँछु। गएको ल बाई बाई। ल मेरो साथीको स्टोर चाहिँ यस्तो छ, तपाईँहरू पनि आइदिनु होला। यो चाहिँ आरसिटी मार्केट, आरसिटी मार्केट फर्स्ट फ्लोरमा चाहिँ हाम्रो साथीको स्टोर छ, भिजिट गरिदिनु होला। र साथैमा चाहिँ हाम्रो बहिनी आशा पनि आइपुग्नु भएको छ। म त अघि आएर गइसक्यो होला भन्दै थिएँ।
म तपाईँलाई नै पर्खेर बसेको भन्दा कस्तो सुन्यो?
कस्तो सुन्यो? एकदम मजा सुन्यो, रमाइलो सुन्यो, राम्रो लाग्यो। किनभने मलाई पर्खेको त भन्न नमिल्ने।
मैले सोधेँ नि त अघि आएर तपाईँ काममा जानुभएको छ मैले बुझेँ।
मेसेज गरेको मेसेज आएको थाहा पाएँ, तर मेसेज आएको त फेरि रिप्लाई नै गरेन, हजुर भने।
मैले दिदी भनेर भनेको थिएँ तपाईँलाई। अनि धावा नि त फेरि यहाँनिर।
फर्किने?
अँ फर्किने नि। अन्त अनि फेरि तपाईँ चाहिँ आउनुभयो खोइ भावना दिदी आजभोलि त।
भावना दिदी त अघि आएर गइसक्यो त हो। अघि मैले अघि भिडियोमा देख्दै थिएँ।
ठिक छ, भावनासँग भेट भएन, रुबिनासँग भेट भयो होइन।
मसँग भेट भयो, सोचेको थिइनँ भेट हुन्छ भनेर, तर
ए हो, मैले सोचेको थिएँ।
किनभने तिमी अब दिउँसो आएर गयो
गइरहेछ, तर म ढिलो आएँ नि आज। होइन नि, हिजो झरेको थिएँ नि आज।
ए ल अब एकछिनमा ओके।
ल ओके। ल छिटो लुगा किन्नु त अब गर्न।
लुगा तिमी चाहिँ के लिने हेर न त अनि।
मैले अघि कति 7000 भन्दा माथि क्रस किनेको मैले आज।
हो कसम कसम अरे क्या, खै तिम्रो झोला देखाऊ अरे क्या लास्टमा।
होइन रहेछ न दिदी।
यो त किन्नु न लुगा।
म त आफ्नै दोकान हो गाइस, यो त आफ्नै दोकान होइन, आफ्नै दोकानमा छानी छानी अब कुन लाने,
ए हो, छानी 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 यहाँ
छानी छानी कुन कुन लानु, मेरो बडीमा कुन सुहाउँछ होला भन्देऊ त एकचोटि।
तपाईँ बढीमा यस्तो आउँछ नि, यहाँ हेर्नु है, यस्तो यस्तो अँ, अब गर्मी लागेपछि के गर्नु त?
ए कस्तो यस्तो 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 अलि अलिक कम्फर्ट माग्नुमा यस्तो अन्त म आजभोलि बडीकोट पनि लाउँदिनँ, यस्तै जे लाग्छ नि यस्तै लाउँछु क्या।
यस्तो लाउनु, यस्तो राम्रो छ। तपाईँलाई यस्तोले सुहाउँछ फर्मल।
हो, thank you thank you. ल guys, अब यहाँनिर अब खै त मेरो साथीलाई अलिकति सम्मान गरौँ न।
Welcome welcome.
यहाँ यता के भने
मेरो साथीलाई चाहिँ धेरै धेरै बधाई छ होइन, सानो बिजनेसबाट ठुलो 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 हुँदा हुँदै कन्टिन्यू।
म त के भनेर म त यस्तो खुसी छु कि हुन्छ नि, सुरमजीले यति सानोबाट स्टार्ट गर्नुभएको आज यहाँसम्म पुग्नु भनेको धेरै राम्रो। म त एकदम खुसी छु।
हिजो यहाँ बन्दै थियो नि त, यहाँबाट आउँदा चाहिँ त्यो के भन्छ शरीरमा श्रिङ श्रिङ भएको क्या हो, त्यस्तो भएको क्या, त्यस्तो देख्दाखेरि खुसी लागेर के है। अब यस्तो सानो स्टोरबाट अनि यत्रो ठुलो हुँदा त कस्तो भित्रैबाट त के भन्नु त गुजबम जस्तै भएको क्या, खुसीले श्रिङ श्रिङ भइरहेको थियो मलाई।
त्यो चाहिँ हो, त्यो पनि आफ्नो साथीले होइन। ठिक छ ठिक छ, अँ खुसी। अझै यसरी प्रगति गर्दै जानु, हार नखानु कहिले पनि, त्यही नै हो होइन।
यसरी नै
म हार त खाने मान्छेमा पर्दिनँ, किनभने मसँग एकदम सपोर्टिभ मेरो साथीहरू, दिदीबहिनीहरू सबैजना छ।
खाने मान्छे त हुँदै होइन।
अब मेरो पछाडि चाहिँ जस मलाई साथ दिनेहरू सबैजनाहरू हुन्छ होइन।
अँ
अनि अरू मेरो कस्टमरहरू टाढो टाढोको कस्टमरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अनलाइन भए पनि अझ सामान मात्रै अर्डर गरिराख्नु भएको छ, मैले हेर्नै पाएको छैन क्या।
अँ अहिले तपाईँको बिजी टाइम हो नि त, फ्री हुने बित्तिकै त्यो रिप्लाई गर्नु है जरुर।
फ्री हुने बित्तिकै गर्छु।
अन्त फोन हेर्न भ्याइँदैन, बेलुकासम्म हुन्छ नि त।
अँ हो, त्यो त हो,
अनि अब ढिलिली कुदो फेरि के के गरेर बिहान सुत्नु पऱ्यो, उठ्नु पऱ्यो। आजसम्म त यस्तै हो, 2-4 दिन त यस्तै बिजी भइन्छ।
बिजी नै हुन्छ।
अब बिस्तारै बिस्तारै सबैको मेसेज रिप्लाई अनलाइन सबै अर्डर गर्नु होला।
अँ गर्दै गर्दै
मेरो साथीलाई कङ्ग्रेचुलेसन्स, यसरी नै उन्नति प्रगति गर्दै जानु, अगाडि बढ्दै जानु।
धन्यवाद।
यो चाहिँ मेरो तर्फबाट सानो गिफ्ट।
Thank you.
ढिलो आएँ होइन, अब काम थियो नि त, अब त्यो काम पनि गर्नै पर्ने थियो। यो त साथीको हो, अब जति बेला जान हुन्छ भनेर चाहिँ म ढिलो ढिलो आएँ क्या।
जति बेला आउँदा नि हुन्छ। मैले भनेको थिएँ जोस ढिलो भए पनि आउनु चाहिँ आउनु भनेको थिएँ, किनभने यो मेरो यो जर्नीमा चाहिँ रुबिना म्यामको पनि एकदमै धेरै ठुलो हात छ नि त, त्यही भएर चाहिँ उहाँ चाहिँ आउनै पर्ने हुन्छ।
आउँछु नि।
अघि नै मैले मिस एकदम गरेँ केक काट्दाखेरि, तर पनि अब के छ,
मलाई त रिबिन सिबिन काटेको सबैतिर बस्नु त मन थियो नि, तर के गर्नु आज काम
आफ्नो काममा छ।
आफ्नो काम पनि थियो।
थियो, जरुर गर्नै पर्ने काम थियो कि, त्यही भएर चाहिँ म आज आउन पाइनँ, ढिलो भयो। ल साथीहरू, यहाँ चाहिँ हाम्रो आजको ओपनिङ सकियो। अनि हामी चाहिँ जान लागेको सबैजना। अनि एकदमै थाक्यो, थाक्यो गल्यो धेरै थाक्यो साथी।
धेरै थाक्यो, लाग्छ।
साथीलाई त जानै मन छैन कि क्या हो,
बिजी को को चाहिँ भिडियो बनाउने हो, को को चाहिँ नबनाउने हो।
साथी त जानै मान्दैन त नि घर, के भन्नु।
हामी भेला भयो भने चाहिँ भिडियो टिकटक बनाउनु पर्यो।
ल अब चाहिँ जाऊँ ल, अब हामी घर जाने कि कता जाने हो गाइज? तिमी चाहिँ कतिको गल्यौ, यत्रो लामो बाटो आयौ।
पनि गलो बिचरा त्यत्रो टाढो।
अनि ठिकै छ।
ओए बाटोमा कति उफार्छ भन नि त्यो चाहिँ।
ए अनि original powder, oh my God, duplicate
अम्मो हामी बिहान जाँदाखेरि त नि पुरुक्क उचालेर माथि छतमै, म त करङ भाँचिन्छ होला जस्तो लागेको थियो।
ओ मेरो सामान त्यसो त गर्छ त नि, सबै मेरो सामान हालेको छ। चार्जर।
आउँदा त 3टा गाडी चेन्ज गरेर आएको। ल साथीहरू, अब हामी जान्छौँ। ल ल ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाना आइसकेको छ। अनि कतिको भोक लागेको साथी?
लागेको छ। अब जिम गर्ने मान्छे पनि
भोक लागेको छ? आशा कतिको भोक लागिसकेको छ? आउनु खाजा यता आऊ, तिम्रो स्थानमा आउनु, म यता मेरो स्थानमा जान्छु।
ए हस् हस् हस्।
हाम्रो के नाक अरे
अनि यता हामी छौँ है, अब हामी खाना खाएर जाने मस्तसँग। हाम्रो साथीहरू चाहिँ बड गलिरहेको छ, यो पीडा चाहिँ मलाई पनि थाहा छ नि त कतिको गलिन्छ भनेर।
अँ नगर।
ल अब चाहिँ हामी खान्छौँ ल। अनि यति भन्दै आजलाई चाहिँ यहीँबाट बिदा हुन पनि चाहन्छु।
खिचिदियो आजकल।
Bye bye.